सबैजनालाई नमस्कार। आज हाते ट्र्याक्टरको अनबक्सिङ हुँदैछ। एउटा पुरै कार्टुनभित्र आएको हुन्छ, एउटा प्याकेटभित्र आएको हुन्छ ट्र्याक्टर। यसलाई चाहिँ पार्ट पार्ट बाहिरी पार्टहरू जोड्दै जोड्दै पुरै ट्र्याक्टर बनाउने हो हामीहरूले। भिडियोलाई राम्रोसँग हेरिदिनु होला, सजिलो छ। अहिले चाहिँ म छोरेपाटन अवस्थित सिवाना एग्रो प्रणालीमा छु। त्यसमा हाते ट्र्याक्टर नयाँ फिट गर्दैछु। त्यसलाई बिस्तारै लडाएर यसरी चाहिँ सजिलो हुन्छ। यदि नयाँ ट्र्याक्टरहरू चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर तल डिस्क्रिप्सनमा रहनेछ, त्यहाँबाट चेक गर्दा हुन्छ। एक्लै पनि सजिलै सकिन्छ जोड्न। पुरै बक्सा छुट्टै बाहिर आउँछ, अरू ट्र्याक्टरको सब तल भुइँमा रह्यो, बक्स चाहिँ माथि आयो। पुरै एउटा बक्सभित्र प्याक भएर आएको हुन्छ। टायरहरू छुट्टै, फालीको दुरा छुट्टै अनि फालीको फालीहरू छुट्टै हुन्छ। त्यसलाई चाहिँ छुट्टा छुट्टै तारहरू चाहिँ छुट्याएको हुन्छ, कुनैमा कुनैमा चाहिँ जोडिएको हुन्छ, ह्यान्डल मात्रै हाल्नुपर्ने हुन्छ। फाली लेफ्ट राइट छुट्टा छुट्टै आएको हुन्छ, दुरा छुट्टै आउँछ, नट बोल्टहरू पनि छुट्टा छुट्टै आएको हुन्छ, एउटा प्याकेटमा आउँछ। सुरुमा चाहिँ अब हामी टायर जोड्छौँ। अब टायर जोड्नु खासै केही गाह्रो छैन। यो टायर यो दुरा, सानो दुरालाई हालेर चारवटा नट कसिदिएपछि भइहाल्छ। कुनैमा चाहिँ 16 16को लाग्छ, कुनैमा चाहिँ 16 17 लाग्छ। एकातिर 16 एकातिर 17, बोल्टमा 16 17को पर्न सक्छ। चारवटा हातले कसेर पछि एकैचोटि दुईटालाई एकैचोटि कस्ने, आफूलाई जसरी सजिलो लाग्छ त्यसरी नै यो काम गर्ने त। यसमा पनि दायाँ बायाँ हुन्छ, टायर पनि रोटेट एरो देखाएको हुन्छ, त्यही एरो अनुसार गर्नुपर्छ। त्यो गोटीको ग्रिप अगाडि चाहिँ अगाडि पार्नुपर्छ। यदि हजुरहरूलाई कुनै पनि कृषि औजारहरू, यन्त्रहरू आवश्यक परे अर्डर अनुसार उपलब्ध गराइन्छ। अनि मर्मत पनि सबै यहीँ नै हुनेछ। सामानहरू सुपथ मूल्यमा पाइनेछ। टायर चाहिँ अब पुरै फिट भइसक्यो, नट बोल्ट टाइट भइसक्यो। अब हाल्दाखेरि त पुवाल हेरेर हाल्नुपर्छ। अनि त्यसपछि चिरा पनि लगाइदियो।
दुवैतिर यसरी उठाइदियो। अब ह्यान्डबिल हाल्नुपर्छ बिस्तारै। त्यो घाट मिलेपछि मात्रै पुवाल मिल्छ तलको। यो हाल्दा चाहिँ एकापट्टिको चाहिँ बोल्ट बस्ने ठाउँ चाहिँ छुट्टै काटिएको भएको देखिन्छ। त्यसपछि प्लेट वासर लगायो, अनि त्यसपछि त्यो गोलो वासर लगाएर अनि टाइट गरिदिँदा हुन्छ। यो गियर लिभर त्यो छोटो भागलाई चाहिँ तलपट्टि, लामो भागलाई चाहिँ माथिपट्टि राख्नुपर्छ। छोटो लामो हुन्छ यसमा पनि गियर लिभरमा। अनि त्यसपछि त्यसमा आरलक, चिराबिनमा लाग्ने जस्तो लाग्ने आरलक। यो टुल बक्स भइहाल्यो। एयर फिल्टर हाल्ने ठाउँमा हो। तिनवटा बोल्ट खोलेपछि एउटा त्यो वासर हुन्छ, वासर चाहिँ हाल्नुपर्छ त्यो होल भएको, अर्को चाहिँ पर्दैन। फेरि त्यो पनि हाल्नुभयो भने फेरि एयर हावा जानै रोकियो भने फेरि स्टार्टै हुँदैन।
टुल बक्सलाई चारवटा नट बोल्टले टाइट गरिदिएपछि भ्याइहाल्यो। यसमा खासै त्यस्तो केही हुँदैन जोड्नुमा, थोरै आफ्नो ठाउँ हुन्छ त्यसैमा लगेर टाइट गरिदिने मात्रै हो। अब नयाँ ट्र्याक्टर लैसकेपछि डाइरेक्ट जोत्नु हुँदैन, 4-5 घन्टा जति चाहिँ ट्र्याक्टर स्टार्ट गर्नुपर्छ। स्टार्ट गर्दा पनि आधा घन्टा स्टार्ट गर्ने, त्यसपछि 10-15 मिनट फेरि रेस्ट दिने, त्यसरी इन्जिन तात्न नदिइकन पुरै 4-5 घन्टा स्टार्ट रनिङमा राखेपछि अनि बिस्तारै जोत्ता लगेर खेतमा जोत्ता पनि एक गियरमा रेस्ट दिइदिई 10-15 मिनट जोत्दै 10-15 मिनट जोत्दै रेस्ट दिँदै दिँदै जोतेपछि अनि ट्र्याक्टर बल्ल अनि दुई गियरमा जोत्न सकिन्छ। 6-7 घन्टा लगभग जोतेपछि बिस्तारै बिस्तारै गएपछि पहिलोचोटिको मोबिल इन्जिन आयल फेर्नुपर्छ। अनि पहिलोचोटिको इन्जिन आयल फेरिसकेपछि नयाँ इन्जिन आयल 173 एफ हो भने चाहिँ त्यसमा 800 देखि 900 एमएलसम्म लाग्छ। अनि अरूमा चाहिँ त्यही अनुसार फरक फरक हुन्छ, ट्र्याक्टरको साइज अनुसार त्यसमा गेज हुन्छ, त्यही गेज अनुसार हेरेर हाल्दा भइहाल्छ। 78 मोडलमा चाहिँ 1100 एमएल जति लाग्छ, अनि 86 मोडलमा चाहिँ त्यही 1250 जति लाग्छ। त्यही अब कम्पनी अनुसार फरक फरक हुन्छ। यसलाई चाहिँ एल्फाली भन्छ, लिभर पनि भन्छ, जे भन्दा पनि भइहाल्छ। यसले यो भनेको ट्र्याक्टरलाई होल्डमा राख्ने यसैले हो, ठुलो भूमिका हुन्छ यसको, ट्र्याक्टरलाई ब्यालेन्समा यसैले हो राख्ने। लगभग जोत्दा फेरि सब बल यसैमा पार्न ह्यान्डलबाट हामीले यसैलाई हो दबाउने। यो दुईवटा बोल्ट चाहिँ ड्याङ पार्ने बेलामा सिधा बनाउनको लागि मात्रै हो, अरू जोत्ता चाहिँ प्रयोग हुँदैन। अब फाली जोड्दा दायाँको जोड्ने हो भने बायाँको माथि, बायाँकोलाई चाहिँ माथि फर्काइदिने, अनि त्यसपछि दायाँका दुईवटा चाहिँ तल, त्यसरी नै सबै क्रमशः तलमाथि तल हल्का राउन्डमा त्यहीँ एरो जस्तो सेप हुन्छ, त्यसैमा थोरै तलमाथि तलमाथि गर्दै एउटा माथि फर्काउने, दुईवटा तल। अब राइटको बनाउनु छ भने चाहिँ लेफ्टको चाहिँ माथि फर्काउने अनि राइटको चाहिँ दुईवटा चाहिँ तल फर्काउने, त्यसरी नै सबै फाली जोड्नुपर्छ। अनि लेफ्टको जोड्नु छ भने चारवटा फाली चाहिँ रहेको हुन्छ लास्टमा, अनि चारवटा रहेको मध्येलाई माथि ठडाउने, अरू चाहिँ सब तल फर्काउने, यसरी नै हो, खासै गाह्रो छैन। एउटा फालीलाई माथि, दुईवटालाई तल, यसरी नै हुन्छ। एउटा यसमा चाहिँ तिनवटा लाग्छ, कुनैमा चाहिँ चारवटा हुन्छ। चारवटा लाग्यो भने चाहिँ दुईवटा माथि दुईवटा तल, सजिलो छ। दायाँ बायाँ त छुट्याउन परिहाल्छ, दायाँ बायाँ त्यहीँ लेखेको पनि हुन्छ, लेफ्ट राइट।
अर्को आउनु
टिकट ठाउँ छोडेर दुइटा, एउटा सँगै, एउटा अलिकति बाँकी हुन्छ।
हेलो दाइ,
बचत गर्नलाई
म यहाँ ट्र्याक्टर पसलबाट कि छोरी पाठन क्या, छोरी पाठन बिहान आउनुभएको थियो नि सामान छोड्नलाई। भोलि बिहान आउनु है, ठ्याक्कै 8:30 बजे यहाँ पुग्नु है। 8:30 बजे चाहिँ पसल अगाडि ट्याक्कै पुग्नु है, हामीले फोन गर्नु नपरोस् है। ल ल ल, बरु यस्तो गाडीहरू सजिलो हुन्छ नि।
ट्रान्सपोर्टेसन डेली हुन्छ नि त।
अरू सबै तारहरू, टायरहरू, फालीहरू सब जोडेर भ्याइयो। अब चाहिँ यसमा हामी इन्जिन आयल हाल्दैछौँ। इन्जिन आयल 20W50 ग्रेडको प्रयोग गर्नुपर्छ। कम्पनी त अब आफ्नो इच्छा अनुसार गर्दा हुन्छ। यही कम्पनी गर्नुभन्दा चाहिँ प्रचार गरे जस्तो हुन्छ। यसमा 850देखि 900 ml जति लाग्छ। सुरुमा अलि सुक्खा छ, लगभग 1 लिटरै लाग्छ लगभग।
आयल भने धेरै पनि हाल्नु हुँदैन र कम पनि हुनु हुँदैन। धेरै भयो भने पनि धुवाँ फाल्ने, छिटो तात्ने हुन्छ भने अब मोबिल इन्जिन आयल कम हुने बित्तिकै त छिटो इन्जिनलाई असर। यो 17को रिङले खुल्छ, यसबाट मोबिल फाल्ने यो पुरानो। अनि यतापट्टि मोबिल फिल्टर हुन्छ। यो त गेज भइहाल्यो, कति त्यही गेज हेरेर चाहिँ यो लो पनि हुनु भएन, हाई पनि हुनु भएन, ठिक्क हुनुपर्छ। अनि प्रत्येकचोटि सर्भिसिङ गर्दा यो मोबिल फिल्टर, ओइल फिल्टरलाई चाहिँ खोलेर भित्र जाली हुन्छ, त्यसलाई चाहिँ सफा गर्नुपर्छ, फोहोरहरू जामेको हुन्छ। यसमा गियर आयल भने करिब 2 लिटर जति लाग्छ 173 एफ मोडलमा। अनि 170 एफमा पनि गियर आयल एउटै हो। इन्जिन आयल भनेको 600 एमएल, 650 एमएल त्यही हो, थोरै कम लाग्छ पेट्रोल इन्जिनमा चाहिँ। 78कोमा चाहिँ 2.5 लिटर लाग्छ, यसमा चाहिँ 2 लिटर लाग्छ गियर बक्समा गियर आयल। 78 र 86को गियर बक्स भने एउटै हुन्छ। 173 एफ भनेको चाहिँ 5.5 एचपीको हुन्छ, 78 भनेको 6 एचपी हुन्छ, भन्दा चाहिँ 7 एचपी भनिन्छ। अनि 86 मोडल भनेको 9 एचपीको हुन्छ। यो गियर आयल भनेको सर्भिसिङ 5चोटि इन्जिन आयल 5चोटि फेर्दाखेरि एकपटक चाहिँ यो फेरिदिँदा हुन्छ। गियर आयल खासै त्यति डराइहाल्नु पर्दैन, खासै केही हुँदैन। इन्जिन आयल भने समय समयमा फेरिराख्नुपर्छ, प्रत्येक 10-12 घन्टामा चाहिँ इन्जिन आयल फेरिदिँदा हुन्छ। यो जति लोड पर्छ त्यति छिटो यसको क्षमता कम हुँदै जान्छ, इन्जिन आयलको चिप्लाहट कम हुँदै जान्छ। हेर्दाखेरि बाहिर हल्का देखिनुपर्छ, अनि त्यहाँ गेज पनि छ, गेजले छुन भयो गियर आयल। गियर आयल कम भयो भने चाहिँ गियर बक्स चाहिँ छिटो समस्या आउँछ, ब्यारिङहरू तात्यो भने फुट्छ, क्लच प्लेट तात्छ। यसको गियर आयल फेर्ने ठाउँ भनेको एकदम पुछारमा हुन्छ, 14को रिङले खुल्छ प्रायः जसो। अनि यो एयर फिल्टर भने बेला बेलामा सफा गरिराख्नुपर्छ। एयर फिल्टर सफा भएन भने पनि स्टार्टिङमा समस्या देखाउँछ, पिकअप राम्रो दिँदैन। सुरुमा चाहिँ यो इन्जिनलाई जति रेस्ट दिँदै जोत्दै गयो यसको आयु त्यति छिटो त्यति बढ्छ। सुरुमा एकदम लोड पऱ्यो भने छिटो इन्जिन खुल्छ यसको। यो एयर कुलिङ सिस्टमको इन्जिन हो, त्यही भएर यसलाई धेरै बेरसम्म लगातार जोत्न सकिँदैन यसबाट। बिस्तारै यो एकल गोरुको सट्टामा प्रयोग गरिने इन्जिन हो। अनि यसमा डिजेल प्रयोग हुन्छ। यो डिजेल ट्याङ्कीमा भने डिजेल भरिराख्नुपर्छ, थोरै भयो भने एयर लिन सक्छ, एयर लियो भने फेरि एयर फाल्नुपर्छ। यसको गियर भनेको तल 1, बिचमा न्युट्रल र माथि 2 हुन्छ। यो भने चाहिँ फ्री क्लचवाला हो, यो थिचेपछि हिँड्छ, एउटा चाहिँ छोडेपछि हिँड्छ अनि यो चाहिँ थिचेपछि हिँड्छ। यसमा पहिला गियर हालिन्छ अनि क्लचलाई थिचेपछि हिँड्छ, क्लचलाई छोडेपछि रोकिन्छ।
त्यसलाई नसमात्नु, यो पहिला न्युट्रलमा राख्नु होइन।
राख्नु, अनि यसलाई हल्का कम गर्नु, अनि त्यसपछि यसलाई अब गियरमा हाल्नु। यो हातले यहाँ समात्नु, यो हातले गियर चेन्ज गर्नु,
कति नम्बरमा लानुपर्छ त्यसो
तल एकमा तल। अब चलाउनु।
यो
यसलाई समात्ने होइन, यो रिभर्सको, यसलाई यहाँ समात्नु, अनि यसलाई बिस्तारै दबाउनु, यसलाई यसलाई हिँड्छ।
यसलाई हो।